हामी चाहिँ यहाँ माइला दादाकोमा टिका लगाउँदैछौँ। अघि त साइलाकोमा लगायौँ हो, अहिले चाहिँ यहाँ माइलाकोमा लगाउँदैछु।
होइन, 4 वर्ष हो नि, 4 वर्ष भनेपछि ऊ 76को,
यहाँ भाउजू मात्रै हुनुहुन्छ, दादा त पल्टनमा हुनुहुन्छ, परदेशमै हो। अन्त यी हेर्नुहोस् है साथीहरू,
6को
म 74को, ए के अरे 2को।
76को रहेछ। मम्मी 80को हो नि त।
टिका लगाइदिनु हुँदैछ। हामी टिकाको कलर हेर्नु न कति राम्रो छ।
4 वर्ष फरक रहेछ। म त साइनाले मात्रै ठुलो रहेछु त।
भाउजू नानी यो पुस्नु, ऊ सबै टिका झर्दैछ नि त।
बुझ्नु न, यसरी निकाल्नु,
यी आफै झर्दैछ।
यसो गरेर निकाल्नु।
अन्त यहाँ मेरो हस्बेन्ड जी हुनुहुन्छ मेरो।
हस्बेन्ड
ह्याप्पी दसैँ।
अन्त खतम हुन आँट्यो, 2 दिन त गइसक्यो हो।
चिनी सक्यो होला सब।
यी अहिले चाहिँ म ससुरालीमा बिजी छु।
भन्नु न,
यहाँ अहिले
बडा पनि बोल्दो रहेछ है।
टिका लगाउँदैछ।
ससुरालीमा टिकाटालाको उयो हुँदैछ।
अहिले उस्तै भएर उता जाऊ भन्यो नि।
मेरो यो 6-7 घर छ, त्यसै आज 2-3 घर मेटा, भोलि अझै डल्लै छ हो।
बडा त सिधा पो त, बडाले गर्दा बडी अहिले सब सिधा भइसक्यो।
ए
बडा सिधा हो नि त।
बडीले चङ्खो बनाइसक्यो। ए यहाँ हेर्नुहोस् बहिनी कस्तो छ।
नमस्ते, ह्याप्पी दसरा।
यहाँ हाम्रो माइली भाउजू
हेलो।
भाउजू
कस्तो छ? दादाको फोनहरू आउँदैछ दादा भाउजू?
आउँछ नि फोन, कतिपल्ट गर्नुहुन्छ हुन्छ नि।
ए ए अँ
अस्तिको साल त भेटाएको थियो बडा पाजुलाई।
कुन चाहिँ यो लान्छु ल।
अँ, त्यो त हाम्रो उयोहरू भन्नु है, मानिदिनुहोस् न।
हुन्छ।
एकछिन नानीहरू।
हो त्यो।
अब यति लास्ट होइन हामी।
ए त्यो त होइन होइन, टिका
हुन्छ हुन्छ।